लिफ्ट हालौँ भनेर त्यतिकै हाल्यौँ, भयो लिफ्ट बन्यो। यो लिफ्ट हाल्छु भन्दाखेरि घरको मान्छे पनि कोही पत्याएको थिएन।
के हजुरले अब भोलि पर्सि मलाई नै चाहिन्छ बुढेसकालमा भनेर त बनाउनु भएन नि।
एक त त्यो पनि भयो, मिसिन सिसिन यो प्लेटहरू जम्मै हाल्दाखेरि 2.5 लाख जति पऱ्यो। मैले त्यो मिसिन एउटा बनाउँदाखेरि त्यसको चाहिँ दिनको 4000 बच्यो। ल खानु।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना र म रन्जिता उप्रेती तपाईँहरूको साथमा छु। अहिले चाहिँ हामी वसुन्धरा अटो एन्ड इन्जिनियरिङ्समा छौँ। यहाँको ओनर शिवरुद्र कर्मचार्यले चाहिँ यहाँ यो पाउ अनि त्यसपछि पुस्तकारी काट्ने मेसिन र आफ्नै उहाँको यो वर्कसप भएको घरमा चाहिँ लिफ्ट पनि हाल्नु भएको छ र हामी यही दुइटाको भिजिटको लागि आएका छौँ। आउनुहोस्, शिवरुद्र कर्मचार्य सरलाई स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
हजुर नमस्कार। आज फेरि मैले यहाँ एउटा वसुन्धरा अटो इन्जिनियरिङमा एउटा मिसिन चाहिँ बनाइराखेको छु। यो मिसिन हो चकलेट काट्ने मिसिन हो। आज अब यो मिसिनको डेमोको कार्यक्रम अहिले गर्दैछु। अब सुरु गरौँ, डेमो गरौँ अनि पछि फेरि कुरा गर्दै गरौँ न।
हुन्छ, यसमा चाहिँ हजुरले आज पाउ काटेर देखाउँदै हुनुहुन्छ।
आज पाउँ काट्ने, चकलेट काट्ने, यो एकतिर काट्यो, अब एकतिर काट्यो, अब फेरि एकतिर चाहिँ यस्तै यसरी पल्टाइदियो भने
यो चाहिँ विशेष गरी साना यो उद्यमीहरूको लागि नै टार्गेट गरेको हो कि?
उद्यमीहरूको यो चाहिँ भनौँ कि अब पुर्खौली काम गरिराखेको मान्छेहरूले मान्छे नपाएको हुनाले अहिले काम गर्नै नसक्ने रोक्ने भएको हुनाले यो मिसिन बनाउनु परेको, बनाएर अब काम चाहिँ नरोकिने भयो, चल्ने भयो,
पहिला ज्याला गर्ने कामदार पाइन्थ्यो, अहिले पाउन छाड्यो।
पाउने छोडेको हुनाले अब एकतिर काट्यो, अब एकतिर हालेर फेरि अब यता काटिदियो भने अब उता काटिन्छ।
यो चाहिँ ठ्याक्कै हाम्रो बजारमा पाउने साइज जत्रै भयो।
अब त्यो उसले ल अब खाएर हेरौँ, यो नै खाएर हेरौँ न। अब
यो मेसिन चाहिँ हजुरले कति टाइम लगाएर बनाउनु भयो?
यो लाग्यो 15 दिन जति लाग्यो होला।
जम्मा 15 दिन। त्योभन्दा अगाडि डिजाइन गर्नलाई त्यो प्लानिङ चाहिँ
त्यो त महिनौदेखि लाग्छ नि त।
कति जति पहिला सोच्नु भएको थियो होला?
यो धेरै टाइम सोचेको होइन कि त्यही साथीहरू त्यहाँ आएर चाहिँ त्यो आउँदाखेरि तिनीहरूले पनि अब मलाई सहयोग गरिदिएको हुनाले ल यस्तो बनाउन सक्छ बनाऊ भनेर भनेको हुनाले बनाएँ।
यसमा चाहिँ जस्तो मलाई यो ठुलो साइजको चाहियो भन्यो भने ठुलो बढाउन मिल्ने पनि छ यहाँ कि?
ठुलो बढाउनलाई यसमा बढाउनलाई छैन, अहिले एउटै साइज गरेँ, अब पछि चाहिँ यसलाई बढाउन गर्नुपर्छ।
भनेपछि अहिले चाहिँ त्यही एउटै साइजमा काटिन्छ।
अब पुस्तकारी यो काट्यो,
यसलाई बनाउन चाहिँ यहाँ सामानहरू सबै नेपालको नै हो कि?
नेपालकै हो यो सबै। अब नेपालको भने यो स्टिल त्यो त बाहिरबाटै आएको भयो, अरू बनाउने यो जम्मै मेसिनहरू त्यो पनि अब मोटरहरू उसको भयो
हजुर, मोटर चाहिँ
जम्मै चाहिँ जम्मै यो फिटिङ मात्रै होइन कि हामी जम्मै नै यहीँ बनाएको हो।
यो र सामान स्टिलहरू आउने जति चाहिँ आयो यसलाई बनाएर सबै गर्ने काम चाहिँ हजुरहरूले गर्नु। यो मिटरले चाहिँ के के छ यसमा, कसरी काम गर्छ यो पनि थोरै
यसमा अब इलेक्ट्रोनिकहरू सामान अब स्टपर ठ्याक्क कति चाहिने त्यति मात्रै भयो, इमर्जेन्सीमा यो भयो। अरू चाहिँ अब यता थिच्यो भने उता जान्छ, उता थिच्यो भने यता आउँछ।
चलाउनलाई चाहिँ धेरै कम्प्लिकेटेड छैन,
चलाउनलाई नर्मल्ली सबैले चलाउन सकिन्छ,
पढे लेखेको जान्ने भइराख्नु नै परेन।
त्यति पर्दैन, एकपल्ट भनिदियो भने जम्मै गरिन्छ। अब यो अहिले अलिकति साह्रो भएको हुनाले यो काट्न सकेन, अलि नरममा काट्यो भने यो काटिन्छ, हलुकाले काटिन्छ बनाउन बित्तिकै।
त्यो पनि त्यही फ्याक्ट्रीमा चाहिँ बनाउने बित्तिकै चाहिँ काट्न सक्छ।
अब यो त 2, 4, 5 दिन भइसक्यो यहाँ ल्याइराखेको, त्यही भएर यो पुरा हातले यसरी निकाल्नु पर्ने भयो।
अनि यो मेसिन चाहिँ मान्छेले किन्छन् जस्तो लाग्छ त हजुरलाई?
होइन यो किन्छ होला, माग होला।
बजारमा यसको माग छ?
अब यो देखाएकै छैन मान्छेले, आजसम्म कुनै पनि देखाएको छैन, भएको छैन। हातले गरिराखेको उसमा धेरै मान्छेलाई चाहिँ गाह्रो भइरहेको छ यो नभएर।
यसलाई चाहिँ हजुरले बजारमा कतिमा बेच्ने प्लान गर्नुभएको छ? मूल्य चाहिँ कति?
यो अहिले हाम्रो चाहिँ त्यसै 2.5 लाख जति पर्यो। अब बजारमा अब पछि बेच्दाखेरि चाहिँ अलिकति अब त्यसमा कस्ट पऱ्यो होला, अहिले नयाँमा चाहिँ त्यति नै पर्यो। अब हाम्रो कस्ट जम्मै
ए हजुरलाई बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ
बनाउँदाखेरि मिसिन सिसिन यो प्लेटहरू जम्मै हाल्दाखेरि 2.5 लाख जति पर्यो। अब पछि अब हामीले बनाएर उ गर्दाखेरि त्यसै 3 लाख जतिमा बेच्नुपर्ने हुन्छ। अब त्यो अनुसार हुन्छ कि कसैलाई हेभी योभन्दा हेभी चाहिने, लाइट चाहिने, त्यही अनुसार पनि हुन्छ, जम्मै एउटै साइजको हुँदैन।
यसले चाहिँ कतिजनाले गर्ने काम गर्दैला त नि? यो 3 लाख हालेर चाहिँ किन किन्ने भन्ने नि होला नि त मान्छेहरूले।
यति काट्नलाई अब यो एउटा काट्नलाई 1.5 घन्टा जति त्यसलाई लाग्छ भने अब हामीले 1 मिनटमा काटिदियो नि त, त्यति फरक हुन्छ। अब कति लाग्छ भने त अब त्यो हेरेर हुन्छ।
यसको यो मिटर भन्छ कि
यसमा अब मिटर यो चाहिँ ऊ भयो, अब कन्ट्रोल बक्स भयो। यो कन्ट्रोल बक्स यसमा भित्र चाहिँ अब जोइनहरू अब यही यो भयो नि त। अब यसमा अब यो अहिले अटोमा भइरहेको छ लकमा। अब यो यहाँ थिचिराखे पनि त्यहाँ पुग्यो भने स्टपर हुन्छ, रोक्यो, जाँदैन त्योभन्दा बढी। अब यता थिच्यो, अब त्यहाँ पुग्यो भने त्यहाँ पनि सेन्सर छ, सेन्सरले रोकिन्छ, रोक्यो। यो थिचिराखेको छ, दुईवटा सेन्सर राखेर बनाइराखेको हो।
दुईवटा सेन्सर भयो। ए
यो पाउ फ्याक्ट्रीको उसमा चाहिँ 4जना दिनको मान्छे त्यसले काम गरिराखेको ठाउँमा मैले एउटा मिसिन बनाइदिँदाखेरि त्यसको चाहिँ एउटाको भनौँ कि 4-4 1-1 हजार भए पनि 4000 दिनको जाने ठाउँमा मैले त्यो मिसिन एउटा बनाउँदाखेरि त्यसको चाहिँ दिनको 4000 बच्यो, 4000 बच्यो। 4000 बच्दाखेरि अब त्यो मिसिन बनाउँदाखेरि जम्मा धेरै लाग्यो, 1.5 लाख रुपियाँ लाग्यो। 1.5 लाख रुपियाँले त्यसले दिनको 4,00,000 4000 बच्दाखेरि 4 त्यहाँ 12, 1,20,000 भयो होइन महिनामा। त्यति बच्यो भन्दाखेरि एक महिनामै मैले बनाएको मिसिनले त्यसको चाहिँ मूल्य चाहिँ आयो। त्यो पनि यो पनि यस्तै हुन्छ कि अब कटिङमा राम्रो भयो, साइज एउटै मान्छे पनि थोरैमा भयो। अब कुनै उसले अरू मान्छे नहालिकन घरकै मान्छेले गरिराखेको भए पनि गर्न सक्ने भयो, नत्र सक्दैन। यो घरको मान्छेले काट्न नसक्ने ठाउँमा उत्पादन धेरै, अब यो धेरै उत्पादन बढ्यो भने राम्रो भयो भने अब जहाँ पनि बढी भयो भने माग धेरै भयो भने यसले जहाँ पनि बनाउन सक्ने भयो।
उत्पादन धेरै बढाउन सक्ने भयो।
पहिला माग आएर पनि बनाउन नसक्ने अवस्थामा आयो नि त। अब आइरहेको छ माग, बनाउनै सक्दैन, भ्याउँदैन, कटिङ गर्नै सक्दैन, अब चाहिँ जति पनि दिन सक्ने भयो।
भनेपछि हजुरलाई यो रोटी बनाउने फ्याक्ट्री हुनुहुन्छ अथवा चकलेट, पाउँ, पुस्तकारी जेको भयो नि हजुरलाई खबर गऱ्यो भने भयो।
जुन पनि मिसिन बनाउनु पर्यो भने धेरै जस्तो मेरो क्षमताले भ्याएसम्म जुन पनि बनाइदिन्छु।
यसको मूल्य चाहिँ विदेशबाट ल्याउनुभन्दा महँगो पर्यो कि सस्तो पर्यो त? स्वदेशी उत्पादन त भयो।
धेरै सस्तो भयो, धेरै सस्तो भयो। यो झोरा मिसिन विदेशबाट यो मलाई यो फोटो देखाएको इङ्ल्यान्डको देखाएको जस्तो छ, त्यहाँको देखाएको थियो। तिनीहरूको यो मिसिन, यो झोरा एउटा मिसिन बनाउँदाखेरि कति 16-17 लाख कति देखाएको थियो। अब तिनीहरूको चाहिँ डबल सिस्टम छ, यता स्वात्त यो काटेर गइसकेपछि फेरि यता काट्दाखेरि उता गएर काट्ने डबल सिस्टम छ। मैले चाहिँ सिङ्गल गरिदिएँ, सिङ्गल यसलाई नै उठाएर घुमाइदिने गरिदिएँ, त्यो चाहिँ फरक छ।
यसो चाहिँ हाम्रो उठाएरै गर्नु पर्यो। हजुर।
अब डबल गऱ्यो भने यो पनि डबलै जाने भएको हुनाले अब हाम्रो 3 लाख रुपियाँ पर्छ भने 6 लाख त त्यतिकै पर्ने भयो। अर्को फेरि उता फर्किने एउटा हालिदियो भने यता काट्दै गयो, फेरि उता काटेर गयो भने फिनिसिङ भयो, चार कुनी ठ्याक्क भयो। बाहिरको मिसिन चाहिँ त्यस्तो थियो, यो मैले बनाएको चाहिँ सिङ्गल, यता ठ्याक्क काटिदियो अनि पल्टाइदियो, उताएर काटिदियो।
अब हजुरले चाहिँ यसमा यो साइज बढाउने घटाउने नि केही गर्न सकिनुहुन्छ कि त्यो अनुसार चेन्ज पनि गर्नुहुन्छ कि?
होइन, चाह भने गर्न सकिन्छ, अब गर्न सकिन्छ, अर्डर आयो भने।
ए त्यस्तो अर्डर आयो भने गरिदिनुहुन्छ।
अब यसमा पनि अब तिनीहरूलाई योभन्दा अलिक ठुलो गर्न पर्यो भने हामीले फेरि यसमा पनि गर्न सकिन्छ, गर्नुहुन्छ। बरु त्यो गर्नलाई फेरि अर्को एउटा दुईवटा सामान चाहिँ यसमा थप्नु पर्ने हुन्छ। त्यो थपेर गऱ्यो भने फेरि अब योभन्दा सानो योभन्दा ठुलो जति पनि यही मिसिनले गर्न सकिन्छ।
शिवरुद्र सरले चाहिँ आफ्नै घरमा यो जहाँ वर्कसप छ त्यहाँनिर चाहिँ सानो त्यो स्पेसमा लिफ्ट पनि बनाउनु भएको रहेछ। अनि हामीले उहाँ उहाँले कसरी लिफ्ट बनाउनु भएको छ त्यो पनि हेर्दैछौँ, आउनुहोस् हेरौँ त्यो पनि। सो
अब यो लिफ्टको विषयमा चाहिँ कस्तो छ भने यो भर्याङको दुईतिरकै सानो ग्यापमा वेस्टेज गएको ठाउँमा मैले सानो लिफ्ट बनाएको हो, त्यति ठुलो लिफ्ट त होइन। अब सानो, अब यो चाइनाबाट ल्याएको जस्तो फिटिङ मात्रै गरेको होइन कि सबै यहीँ हामीले नै बनाएर चाहिँ राखेको हो। यो लिफ्टको उसमा चाहिँ यो यसमा सेफ्टीमा चाहिँ के के छ भनेर म माथि देखाउँछु। ल जाउँ माथि हामी। अब यतिकै अब यो स्विच चाहिँ यो हो। अब यसको सेफ्टीको लागि चाहिँ यो छ। अब यो कुनै पनि इमर्जेन्सी हामीले यो अरू अरूको उसमा चाहिँ एउटा मात्रै तारले बेरेको हुन्छ। यसमा चाहिँ अब के गरेको छ भने दुईवटा तार, कुनै केही भएर एउटा तार चुँडे पनि एउटा तारले यो कन्ट्रोल गर्छ। त्यो तार पनि चुँड्यो भने दुइटै भयो भने यो चाहिँ यस्तो भएर चाहिँ ब्रेक लाग्छ। तार चुड्नासाथ यो त्यहीँ ठ्याक्कै रोकिन्छ। यसमा सेफ्टी यो छ। अरू अरूमा अब कसैले राखेको छ छैन त्यो थाहा छैन। यो चाहिँ मेरै आइडियाले मैले उसो गरेर बनाएको हो। यो ब्रेक भयो, कुनै उ भयो भने यो स्प्रिङले यो डोरी दुइटै चुँड्यो भने यो चाहिँ यसो यहाँ फाटेर यसमा दुईटामा जोडेर चाहिँ यो त्यहीँ रोकिन्छ, तलसम्म झर्दैन। सेफ्टी यसमा यो छ।
यो अहिले चाहिँ भर्खरै बनाउनु भएको छ,
यो अहिले भर्खर बनाएको, त्यति फिनिसिङ भएको छैन। अब यो डोरहरू चाहिँ यो बन्न गऱ्यो भने मात्रै चल्ने सिस्टम गर्नुपर्छ, यो हुन्छ। यो अटो पनि हालेको छैन, अहिले भर्खर मात्रै 2-4 दिन भयो बनाउनु सिधेको।
अहिले चाहिँ तल र माथि दुई
अहिले तल माथि चाहिँ चलाउनु भयो, चलाइराखेको छु, कुनै उ छैन। एक त रिमोटले हुन्छ, रिमोटले चल्छ, एक त भित्रबाट स्विच छ। अब यो यति नै भयो। यहाँ पुग्यो भने यहाँ स्टपर, यहाँ रोकियो, मैले थिचे पनि त्यो माथि जाँदैन, त्योभन्दा माथि तल पनि तल गयो, तल स्टपर हुन्छ।
त्यो रेड र येलो हामी अघि के अरे हरियो थिचेर आयौँ।
हरियो थिचेर आएँ, अब रातो थिच्यो भने तल जान्छ।
यो चाहिँ कसैले लिफ्ट चाहिएको छ बनाएर न भने होइन, हजुरलाई मन लागेर
होइन होइन, त्यतिकै मेरो ठाउँमा वेस्टेज भइरहेको ठाउँ छ, यसलाई के गर्ने, लिफ्ट हालौँ भनेर त्यतिकै हाल्यौँ, भयो लिफ्ट बन्यो। यो लिफ्ट हाल्छु भन्दाखेरि घरको मान्छे पनि कोही पत्याएको थिएन, अहिले देखाइदिएँ पत्याएर नै।
अनि त्यसपछि हजुरले मात्रै युज गर्नुभएको छ कि घरको अरूले पनि युज गर्नु?
होइन, तिनीहरूले युज गर्छ, बच्चाहरूले बुच्चीहरूले। अब पुरा उ गरेर राख्दाखेरि चाहिँ अटोमा तल्ला तल्ला राख्यो भने चाहिँ अलि बढी खर्च हुन्छ। अहिले यो साधारणमा यतिमै थिचिराख्नेमा चाहिँ अब त्यो राख्न साथ नै 1-1.5 लाख रुपियाँमा बढी जान्छ। इलेक्ट्रोनिकको सामान बढी हाल्नुपर्ने हुन्छ। अनि त्यसमा एक तल्ला दुई तल्ला, एक नम्बर थिच्यो भने एक तल्ला, दुई नम्बर दुई तल्ला, त्यो गर्न सकिन्छ।
सामान्य हाम्रो यो घरहरू अहिले जस्तो छन् ती घरहरू जस्तोमा नि यो लिफ्ट चाहिँ हाल्न सक्यो। कतिजना चाहिँ चलाउनु?
यसको क्यापेसिटी चाहिँ 500 केजी,
500 केजी छ।
500 केजीसम्म चाहिँ उठाउँछ। यो 100 केजी भए पनि हामी चारजना बस्यो भने 500 केजी भयो। यसको क्यापेसिटी भनेको त अहिले भएको त 1500 हो, 1500को चाहिँ 500सम्मको चाहिँ हाम्रो उसमा हुन्छ। अब यसमा अटाउँछ तिनजना,
आफ्नो त्यो घरको भर्याङको स्पेसमा कति स्पेस छ त्यो अनुसार यो ठुलो सानो बनाउनु मिल्यो।
त्यसमा मात्रै हो, त्यो अनुसार बन्छ। अब अलिक ठुलो भयो भने धेरै सजिलो हुन्छ। यो एकदम सानो भएको हुनाले अलिक बनाउनलाई गाह्रो चाहिँ भयो। यो हामी माथि आउँदाखेरि अलिकति घ्यार घ्यार आवाज आएको, यो चाहिँ सेन्टर चाहिँ एकुरेट ठ्याक्क मिलेको छैन। त्यो ठ्याक्क मिलायो भने चाहिँ एकदम नै इजी तरिकाले राम्रो हुन्छ।
त्यो हजुरले अब भोलि पर्सि मलाई नै चाहिन्छ बुढेसकालमा भनेर त बनाउनु भएन नि।
एक त त्यो पनि भयो, आफूले जानेको चिज भनेको गर्नु पर्यो नि त।
हो,
मैले गरेँ भने त अरूले गर्छ नि त, मैले आफैले गरेन भने त अरूले गर्नलाई पनि फेरि त्यति नै टाइम लाग्ने भयो, अब छिटो हुन्छ नि त। अब मैले नगरे पनि मैले यसलाई काम गराउने मान्छेलाई गराइराखेको हुनाले त्यसले अरू बनाउनु पऱ्यो भने बनाउन सक्छ नि त अलिक सजिलोले।
यसमा प्रायः सबै सामान यही हाम्रो।
जम्मै यहीँकै हो, यो मोटर एउटा मात्रै बाहिर, अरू जम्मै यहीँकै हो।
हजुर सर, आज हजुरले हामीलाई पाउँ पुस्तकारी काट्ने मेसिन पनि देखाउनु भयो, आफ्नै घरमा राखेको यो लिफ्ट पनि देखाउनु भयो, हामीलाई समय दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ।
हजुर, thank you. मेरो तर्फबाट पनि नमस्कार।
आज चाहिँ हामीले पुष्टकारी र पाउ काट्ने मेसिन र शिवरुद्र सरले आफ्नै घरमा राख्नुभएको लिफ्टलाई हेऱ्यौँ। उहाँले यसअघि शवदाह मेसिन पनि बनाउनु भएको थियो, त्यसको भिडियो पनि हामीले टेकपानामा अपलोड गरेका थियौँ। हुन त उहाँले आफूलाई सामान्य मेकानिक भनेर चिनाउनुहुन्छ अनि भन्नुहुन्छ मेकानिकको दिमागमा के के चल्छ त्यही अनुसार हामी बनाउँछौँ। आशा छ आगामी दिनमा शिवरुद्र सरले बनाउनु भएको अरू इनोभेसनहरू पनि हामीले यसै गरी कभर गर्न पाउनेछौँ। यतिन्जेलसम्म हजुरहरूले टेकपाना हेरिदिनु भयो, त्यसको लागि धन्यवाद।